हेर्नुहोस् कछुवा कति मजाको है यहाँ हेर्नुहोस् राजबाडीमा। ऊ आयो आयो नक्सल आयो, लु आयो आयो। अति नै राम्रो नजारा छ है यो चाहिँ, यो भित्रबाट चाहिँ माथिबाट चाहिँ मजाले देख्छ यो चाहिँ। एकजनाको 25 रुपियाँ गरेर हाम्रो राजबाडी पस्नको लागि हामी चाहिँ कुचबिहार है, न्यू कुचबिहार र ठिचक्या गनहरू पनि छ। र ल हेलो एभ्री वान है, नमस्ते सबैलाई सर्वप्रथम। र है म फेरि तपाईँसँग जोडिरहेको छु फ्यामिलीको साथमा। र आज चाहिँ हामी जानेछु कुचबिहार राजबाडी। सो है मसँग नाना छ है, आज हामी चाहिँ फ्यामिली जाँदैछु। नाना छ, भान्जी छ हाम्रो है, हाई गरिदियो हो। अनि नाना छ है, अन्त हाम्रो है छोरी छ हो, आमा छ है, आमा पनि छ साथमा। आज फ्यामिली चाहिँ हामी कुचबिहार जाँदैछौँ राजबाडी। त्यो तपाईँहरूलाई देखाउँदैछु, हामी ट्रेनमा जाँदैछु र ट्राभल गरेर चाहिँ हाम्रो भेडा छ है हो। अन्त हामी चाहिँ जाँदैछौँ हो यो कालचिनी रेलवे स्टेसनदेखि, Kalchini railway station to Cooch Behar. So ट्रेनमा जाँदैछौँ हामी है। ट्रेन आइपुग्यो हाम्रो ट्रेन चाहिँ है। अब हाम्रो चाहिँ है कालचिनी टु कुचबिहारको सफर चाहिँ सुरु भयो अब है। आज चाहिँ मजा आउनेछ फ्यामिलीसँग है। राजबाडीको भ्लग हेर्नुहोस् तपाईँहरू। म र भान्जी बसेको छु हो, हामी चढिसक्यो ट्रेनमा। र हाम्रो भान्जी चढ्ने बित्तिकै चाना खाने अरे हाम्रो भान्जीले चाहिँ। त्यहाँ चाना खोइ देखाइदेऊ न, चाना देखाइदेऊ न, यहाँ चाना देखाइदेऊ त अन्त। ऊ चाना ट्रेनमा चाहिँ मजा आउँछ अरे चाना खानु लागि, हेर्नुहोस् है। ल खाऊ। भान्जीको डाइनिङ चाहिँ है म छु, डाइनिङ भइदिएको छु म चाहिँ हो। भान्जी चाहिँ ऊ म चाहिँ डाइनिङ अरे। यो चाहिँ है टाइम पास है, टाइम पास ट्रेनमा टाइम पास खाँदै जाँदै कति रमाइलो लाग्छ है, टक्क टाइम पास खाँदै मजाले है। ल है हामी चाहिँ लाग्यो है डेस्टिनेसन न्यू कुचबिहार। ल है हामी चाहिँ कुचबिहार पुग्यौँ है, कुचबिहार स्टेसन। अब चाहिँ है हामी चाहिँ उत्रिनेवाला छु। डेस्टिनेसन हाम्रो चाहिँ न्यू कुचबिहार। अब यहाँदेखिको हाम्रो सफर देखाउने छ तपाईँहरूलाई मजाले है, राजबाडीको राजा घरको है। अब चाहिँ कुचबिहार पुग्यो हामी चाहिँ, न्यू कुचबिहार। अब चाहिँ यहाँबाट चाहिँ अब हामी जानेछौँ राजबाडी। सो राजबाडी चाहिँ है राजा घर, तपाईँहरूलाई देखाउने छु राजबाडी चाहिँ आज है। टक्क फ्यामिलीसँग आएको छु, फ्यामिली चाहिँ यता छ है। कुचबिहार है रेलवे स्टेसन हो, हेर्नुहोस् है। हामी चाहिँ लिफ्टमा अब ए आमाहरू चाहिँ फर्स्ट टाइम रहेछ है लिफ्टमा, झन्डै लडेको अरे। लु हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, लु डर लाग्छ के हो। कुचबिहार है, न्यू कुचबिहार हेर्नुहोस् रेलवे स्टेसन हो, बाहिरबाट यस्तो छ यसको चाहिँ पुरै भिड छ हेर्नुहोस्, अति नै राम्रो तिरङ्गा फैरेको मजाले है। न्यू कुचबिहार है, हामी चाहिँ आइपुग्यो न्यू कुचबिहार। चाहिँ न्यू कुचबिहारको बाहिरको चाहिँ यस्तो छ नजारा। र यहाँदेखि चाहिँ तपाईँहरूलाई अब हामी चाहिँ जानुपर्ने छ राजबाडी। र न्यू कुचबिहारदेखि राजबाडीको भाडा चाहिँ पर हेड 20 रुपियाँ रहेछ। सो टोटो छ है, हो टोटोमा छ, हामी चाहिँ चढिसक्यो हो आमाहरू नानाहरू। अब म पनि चढ्ने छु। र पर हेड 20 रुपियाँ यहाँदेखि चाहिँ राजबाडीसम्म जानु लागि न्यू कुचबिहारदेखि चाहिँ। र त अब हामी जानेछु सिधै राजबाडी। हेर्नुहोस् एन्ट्री, यो चाहिँ है कुचबिहार एन्ट्री, कुचबिहार गेट है। हामी चाहिँ पुग्नै लागे कुचबिहार राजबाडी, राजाको महल, राजाको घर अरे। ल है यो चाहिँ राजबाडीको गेट, हामी चाहिँ राजबाडीभित्र पस्दैछौँ। राजबाडी हेर्नुहोस्, राजबाडी है। यहाँ एन्ट्री हुनु अगाडि चाहिँ ब्याग चेक हुँदो रहेछ, खानासाना छ भने, र ब्याग चेक हामीले गरिसकेँ। अब चाहिँ हामी जाँदैछौँ टिकट काउन्टर। यहाँ चाहिँ टिकट है, टिकट काटेँ हामीले, टिकट पनि काटिसकेँ, ब्याग चेक गरेँ, टिकट काटेँ। र है टिकट चाहिँ पर हेड 25 रुपियाँ, एकजनाको चाहिँ 25 रुपियाँ गरेर रहेछ हो। हेर्नुहोस् है कति खर्च हुँदैछ तपाईँहरू हेर्नुहोस् है, एकजनाको 25 रुपियाँ गरेर हाम्रो राजबाडी पस्नको लागि हामी चाहिँ एकजनाको 25 रुपियाँ गरेर। र हामी चाहिँ पस्दैछौँ, हामी फ्यामिली पुरै आएको छ, 8जना, सो 9जना आएको छ। हामी जाँदैछौँ अब हामी चटक्क है। चाहिँ हेर्नुहोस् राजबाडीको नजारा दृश्य है। यहाँबाट भान्जीहरू चाहिँ यहाँ है अघि अघि लु हाम्रो भान्जीहरूको चाहिँ यहाँ हल्का भिडियो सुट हुँदैछ है, टक्क भिडियो सुट हाम्रो भान्जीहरूको चाहिँ चडाक्क है, आरामले स्लोमो स्लोमो है।
त फटाफट हिँड्दैछ फेरि।
अति नै राम्रो नजारा छ यता है, हेर्नुहोस् है कति मजाको है।
त्यो मान्छेहरू
वेदर पनि राम्रो छ है, घाम पनि छैन त्यति साह्रोको, हल्का घाम छ र ए कति मजाले हेर्नुहोस्। अति नै नजिक आइपुगिसकेको छु र हेर्नुहोस् हाम्रो बाटो देखाउने चाहिँ दुईजना छ है यहाँ अगाडिपट्टि, ठुलो मान्छेहरू छ दुईजना बाटो देखाउने। ए
त्यहाँभित्र पुग्यो भने होला। फुलहरू त रहेनछ नि, खालि यस्तोहरू मात्र रहेछ।
त्यो अहिले फुल हुने कहाँ बेला छ त, त्यो म त्यो उहाँ हुन्थ्यो फुल मजा मजा
यो थियो अगाडि।
मजाले है। हेर्नुहोस् तपाईँलाई म भित्रको नजारा देखाउने छु र प्राचीन कालदेखिको है यहाँ छ कतिवटा चिजहरू, म तपाईँहरू प्राचीन कालको सरसामानहरू म गहनाहरू देखाउने छु। र नजिकदेखि चाहिँ कुछ यस्तो छ नजारा हेर्नुहोस् है, राजाको घरको राजबाडीको है, हेर्नुहोस् म चाहिँ अब एन्ट्री भित्र पस्नेवाला छु र भित्र चाहिँ है पुर्खाको है राजाहरूको पालादेखिको नै यहाँ चाहिँ राजाहरूको पालादेखि नै यहाँ चाहिँ छ तपाईँको सरसामानहरू र टिच्क्या गनहरू पनि छ र गहनाहरू छ। म तपाईँहरूलाई देखाउने छु पुर्खाको चाहिँ के कसो थियो भन्ने चिजहरू चाहिँ म तपाईँहरूलाई देखाउने छु। राजाको पालामा चाहिँ तपाईँहरू जुडिरहनुहोस्, म एकदम भित्रको तपाईँलाई सबै म देखाउने छु है। हेर्नुहोस् राजाको पालाको आज म आएको छु यहाँ भिजिट गर्नको लागि र विथ फ्यामिलीसँग। र चाहिँ भित्र एन्ट्री भएँ र यस्तो छ कुछ नजारा फर्स्ट फ्लोरको है, भित्रको हेर्नुहोस् कुछ यस्तो छ नजारा फर्स्टकै। पस्ने बित्तिकै भित्रको कुछ यस्तो छ नजारा, कति दामी छ हेर्नुहोस् माथि, अति नै राम्रो है बनाएको छ र धेरै नै पुर्खादेखि नै हो, अहिलेसम्म पनि अति नै राम्रो राम्रो छ। इधर में कुछ ऐसा है, देखिए राजा महाराजा का डाइनिङ हल, देखिए कुछ ऐसा था। देखिए राजा किङ क्वीन, देखिए कुछ ऐसा है नज़ारा यहाँ पर, एकदम से महाराजा का स्टैचू बनाया हुआ है महाराजा, देखिए महाराजा महारानी, महारानी सुनीति देवी, महारानी सुनीति देवी, देखिए चाहिँ महाराजा राजेन्द्र सोफा यता हेर्नुहोस् राजबाडीको यस्तो छ। यो पहिलाको हेर्नुहोस् है, यो चाहिँ है गिलासहरू ड्रिङ्क गर्ने। माथिबाट चाहिँ कुछ यस्तो छ नजारा हेर्नुहोस् है, यो चाहिँ माथिबाट है राजबाडीको कुछ यस्तो छ नजारा। पार्क अति नै राम्रो सुन्दर दृश्य नजारा देखिरहेको छ माथिबाट चाहिँ, बहुतै राम्रो मजाको
छैन होइन, यो हेर्नुलाई मात्रै रहेछ।
मजाको देश हेर्नुहोस् माथिबाट चाहिँ अति नै राम्रो सुन्दर, कति मजाको हेर्ने दृश्य हुन्छ नि, अब आँखामा एकदम झलझलको आउने क्या, मेरो आँखामै बसिरहने दृश्य मजाको देख्छ माथिबाट चाहिँ, अति नै राम्रो है नजारा हेर्नुहोस् टक्क माथिबाट चाहिँ कति मजाको देखेछ हेर्नुहोस् है, झडक्कै अति नै राम्रो हेर्नुहोस् कस्तो मजाको देखेको है माथिबाट चाहिँ। हेर्नुहोस् है यो भित्रपट्टिको चाहिँ सानो बडे ग्राउन्ड छ हेर्नुहोस् है, कति मजाले वरिपरि है, कति मजाको हेर्नुहोस् त, अति नै राम्रो नजारा छ है यो चाहिँ। यो भित्रबाट चाहिँ माथिबाट चाहिँ मजाले देख्छ यो चाहिँ ग्राउन्ड सानोबाट मजाको। प्राचीन युगको प्रतिमाहरू छ यहाँ हेर्नुहोस् है, प्राचीन युगको प्रतिमाहरू, प्राचीन युगको प्रतिमाहरू, प्राचीन कालको प्रतिमा छ यहाँ हेर्नुहोस् है, प्रतिमाहरू छ यतै प्राचीन कालको। महेश्वर देखिए इधर में प्राचीन कालका है सब। ल है यो चाहिँ मलाई चाहिँ यो चाहिँ होइन, मलाई चाहिँ गरम भयो, घाम लाग्यो हो, मैले चाहिँ ज्याकेट खोलिदिएँ, पुरा गरम घाम लाग्यो त खतरा गरम छ है कुचबिहारमा चाहिँ। र यता यो चाहिँ हो पछाडिको नजारा र अति नै राम्रो छ पछाडिबाट पनि भ्यू हो र फोटोहरू खिच्नको लागि हो यता है। हेर्नुहोस् यो नरिवलको बोटहरू छ, कति रमाइलो हो। अझै तिन चारवटा, अझै एउटा दुईवटा रहेछ ताडी र नरिवलको बोट। अझै यहाँ मोटामोटी 5-6वटा भएको भए चाहिँ अझै राम्रो देखिन्थ्यो र अति नै राम्रो दृश्य पछाडिबाट हेर्नुहोस्, मजाको दृश्य देख्दैछ, अति नै राम्रो हेर्नुहोस् कति मजाले नजारा है। टक्क पछाडिबाट कति मजाको पार्क मजा छ यता चाहिँ हेर्नुहोस्। हामी चाहिँ है भर्खरै मजाले भित्र गएर है कति दृश्यहरू हेरेँ र है फोटोग्राफर चाहिँ फोटो भिडियो चाहिँ अलिक सुट गर्नु दिँदैन रहेछ, त्यसै कारणले त्यति भिडियो गरेन भित्रको। र बाहिरको पार्क चाहिँ अहिले चाहिँ भिड भइसकेको छ। अघि हामी आउँदा चाहिँ अलिक खाली थियो र अहिले चाहिँ पुरा भिड हुँदैछ है। हेर्नुहोस् अहिले चाहिँ पुरा भिड भइसकेको छ, हेर्नुहोस् पुरा मान्छेहरू पुरा आउँदैछ, चाहिँ मान्छेहरू पुरा आउँदैछ। अघि चाहिँ अलिक खाली खाली थियो, हामी अलिक छिटो आएको हुनाले चाहिँ अलिक खाली खाली थियो, अहिले चाहिँ भिड हुँदैछ हेर्नुहोस् है। यता पनि है पार्कतिर हेर्नुहोस् मान्छे, अघि खाली थियो पार्क, अहिले चाहिँ मान्छेहरू हेर्नुहोस् भिड हुँदैछ। यता चाहिँ हाम्रो नानाको भिडियो सुट चल्दैछ है, रिल्स चल्दैछ है। यता नि हेर्नुहोस् भिड छ यता पनि टक्क, सबैजना भिडियो गर्दै फोटो खिच्दै है, कति मजाको है, कति मजाले देखिरहेछ हेर्नुहोस् है। यता पनि है, यता पनि भिडियो सुट चल्दैछ हेर्नुहोस् है। आमा कति मजाको हेर्नुहोस्, भिडियो सुट मजाले चल्दैछ, यता पनि भिडियो छ है। ए राजबाडी हो, अनि यता चाहिँ राजबाडीसम्म टक्कै अलिकति तलाब पनि छ है, पानी कति मजाको दृश्य है, नजारा है। उता स्टेडियम छ र यी हाम्रो भान्जीहरू त्यहाँ छ। दुईजना चाहिँ कस्तो लाग्यो आज राजबाडी भान्जी भन न छिटो?
दामी।
दामी लाग्यो? दामी, मजा लाग्यो नि घुम्नु? बस हाम्रो नानीहरूलाई चाहिँ राम्रो लाग्यो अरे, दामी लाग्यो अरे। हेर्नुहोस् है के मजाले हेर्नुहोस् है, कछुवा हेर्नुहोस्, कछुवा है
त्यही त भनेको त। को हेऱ्यो मैले कत्रो बडो हेर्न नि यहाँ पस्यो भने तिमीहरू यहाँ जाए छेउमा। ए अरे छेउमा जान
कति मजा छ कछुवा हेर्नुहोस्, कछुवा कति मजाको है यहाँ हेर्नुहोस् राजबाडीमा हेर्नु त कति मजाको है,
यहीँ बोलेर देख्दैछ।
कति मजाको डिगीमा है हेर्नुहोस् है। यता राजबाडी है, यता राजबाडी अनि यता डिगी हेर्नुहोस् है। अनि कछुवा है कति मजा, कस्तो ठुलो छ है
तपाईँ
अनि कछुवा
कछुवा।
आराध्यले देखेको। ऊ के आउँदैछ?
ओ कछुवा
कस्तो होला?
कस्तो मजाको कछुवा।
निक्लिन्छ त भाइ।
ऊ आयो आयो नक्सल आयो, लु आयो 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 आयो, लु निक्लिनु आँट्यो, लु है
निक्लिनु आँट्यो नि, सबभन्दा ठुलो यो।
आयो आयो आयो, लु आयो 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 कछुवा आयो
आपा
आयो
आपा, मैले नि यहाँ कि त यहाँ पानी पनि म यो त कस्तो कछुवा देख्यो।
आयो आयो कछुवा। डिगीको भ्यू कति मजाको है,
कछुवा अहिले पानीमा डुब्यो।
मजाले पानीमा डिगीको भ्यू, कछुवा घुमिरहेछ, कति मजा छ है। अरू सर कछुवा हेर्नु कस्तो लाग्यो अरे, कस्तो डिगीमा के देखेर हामीले कछुवा देख्यो नि, कस्तो लाग्यो कछुवा?
कछुवा।
कतिवटा थियो कछुवा? कछुवा कतिवटा? ल हामी चाहिँ स्टेसन आइपुग्यो र ट्रेनको रुङ्गाइ चाहिँ यस्तो हुन्छ है हेर्नुहोस् है। तपाईँहरू भन्नुहुन्छ होला है गाडीमा नआएर ट्रेनमा आयो भन्नुहुन्छ होला, तर बसमा हिँड्नु नसक्ने, गाडीमा हिँड्नु नसक्ने मान्छे धेरै छ यहाँ। आमा मेन त हाम्रो आमा हो, हिँड्नु सक्दैन गाडीमा हो। अन्त यहाँ छ हाम्रो नानाहरू छ, गाडीमा हिँड्नै सक्दैन। यहाँ हाम्रो छोरी छ, गाडीमा हिँड्नै सक्दैन। नाना गाडीमा एकदम हिँड्नै सक्दैन, मान्दिँदैन एकदम, अलिकति हिँड्ने बित्तिकै उल्टी भइहाल्छ, उल्टा पनि बस्नै सक्दैन, यस्तो छ। त्यसकै कारणले हामी ट्रेनमा आएको र ट्रेनमा चाहिँ यस्तो बिजोग छ कि यस्तो रुङ्गाइ हुँदैछ कि आमा नभन्नुहोस्, निन्द्रा लागिसक्यो, निन्द्रा खतरनाक। यस्तो सिचुएसन भइसक्यो कि 2 घन्टा भइसक्यो यहाँ रुँगेको, त्योमाथि 2 घन्टा लेट छ ट्रेन हो, अब खतरनाक। रुङ्दा ट्रेनमा चढिसक्यो, तर कति भइसक्यो, 5 भइसक्यो नि सर, 5 भइसक्यो। अहिलेसम्म हामी यहाँ रुङ्दा रुङ्दा भइसक्यो, घर कहिले पुग्नु सर? ए नङसालको नयाँ दोस्त नङसाल अनि म छु, पुरा बोरिङ लाग्यो नि अब, वाक्कै भन्दा वाक्कै भयो। आया आया आया। ल यसरी नै है हामी पनि पुग्यौँ है कालचिनी। लोड थाक्यो है, बिहान 8 बजी गएको, अहिले हामी 7 बजी पुग्यौँ यहाँ। एकदम पुरा थाक्यो यो ट्रेनले चाहिँ भयङ्कर वेट गऱ्यो हामीलाई। र ट्रेनलाई हामी यसरी नै बाई बाई गर्दै है तपाईँहरूलाई पनि है कस्तो लाग्यो जर्नी र जर्नीको लाइक कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नु कस्तो लाग्यो। र यो भिडियो चाहिँ म यहीँ खतम गर्दैछु ल है, हामी ट्रेनलाई पनि बाई बाई गर्दैछु है, नेक्स्ट भिडियोमा चाहिँ भेटौँ है।